श्रमदान त उहाँले डेली हाजिरमा श्रमदान गराउनु भएको हो। जो लोकल पिपुललाई उहाँले काम गराउनु भएको छ, डेली वेजेसमा गराउनु भएको छ, त्यसलाई श्रमदान भनिएको छ। तर त्यो चाहिँ कानुन त गलत हो। सङ्घीय सरकारले गरेका सपोर्टहरूलाई काम नगर्ने, कानुन सम्मत काम नगर्ने, गैर कानुनी बाटोबाट उहाँले चाहिँ ए श्रमदान यो दान त्यो दान भनेर जे गरिरहनु भएको छ त्यो चाहिँ कानुन सम्मत छैन।
पुण्य सर नमस्कार, स्वागत छ।
Thank you so much, धन्यवाद।
आरामै हुनुहुन्छ हजुर?
ठिक छ।
अब अहिले पछिल्लो समयमा हुन त हर्क साम्पाङको विरोध गर्ने, हर्क साम्पाङले गरेको कामहरूलाई नराम्रो देख्ने र ती कामहरूलाई हिलो छ्याप्ने व्यक्तिहरूको त धेरै नै हुनुहुन्छ, हामीले कुरो गरे पनि साध्य छैन। यति भन्दा भन्दै युवाले एउटा आशा र भरोसा बोकेको व्यक्ति र एकजना चर्चित कलाकारले दिएको इन्टरभ्यू यहाँले हेर्नुभयो होला, जो रामकुमारी झाँक्री हुनुहुन्छ, उहाँले हर्क साम्पाङले गरेको श्रमदानलाई, त्यो श्रमलाई अवैध हो, यो गैर कानुनी हो र कुनै समय त्यहाँ हस्तक्षेप गर्ने व्यक्तिहरू जेल पर्नुहुन्छ भनेर उहाँले भनिराख्नु भएको छ। उहाँ एउटा कानुनको विद्यार्थी पनि हुनुहुन्छ, पूर्व मन्त्री पनि हुनुहुन्छ। यसलाई कसरी हेर्नुभएको छ यहाँले?
अब रामकुमारी झाँक्रीजी इतिहासमा धेरै राम्रा मौकाहरू पाएको, दुःख र कष्ट पनि गरेको, तर एक हिसाबले ओभर रेटेड युवा नेतृत्व पनि हो जस्तो मलाई लाग्छ।
हजुर। कसरी?
व्यक्तिगत रूपमा उहाँ मेरो मित्र पनि हो, उमेरमा मभन्दा एक वर्ष कान्छी हो। मैले कम्युनिस्ट पार्टीको सदस्यता 2048 सालमा प्राप्त गर्दाखेरि गगन थापा बास्केटबल खेल्दै हुनुहुन्थ्यो, रामकुमारी झाँक्री अखिलको राजनीतिको आमसभाहरू हेर्दै हुनुहुन्थ्यो होला, म यो दावाका साथ भन्न सक्छु।
हजुर।
अब यो प्रकाश सुवेदीजीको यो सो कस्तो भयो भने, एक त उहाँको वैचारिक चिन्तन राजापरस्त छ। उहाँले लोकतान्त्रिक चेत बोकेका मान्छेलाई कहाँ खुइल्याउन पाइन्छ, कहाँ भुत्ल्याउन पाइन्छ, कहाँ कन्ट्रोभर्सीमा पार्न पाइन्छ भन्ने कुरोको हरदम मौकाको तलासमा हुनुहुन्छ। मलाई लाग्छ एउटा झड्काले गर्दा हर्क साम्पाङप्रति प्रकाश सुवेदी नेगेटिभ हुनुभयो। मैले पाएको सूचना यदि गलत होइन भने उहाँले हर्क साम्पाङज्यूलाई ल्याएर स्टुडियोमा कन्ट्रोभर्सियल इन्टरभ्यू खिच्न चाहनुहुन्थ्यो, एक प्रकारको रोस्ट टाइपको इन्टरभ्यू गर्न चाहनुहुन्थ्यो। दुई कारणले हर्क साम्पाङज्यूले इग्नोर गर्नुभयो प्रकाश सुवेदीजीलाई। एक त उहाँको प्रोग्रामको मोडालिटी नेचर भनेको त्यो फनी टाइपको छ, त्यो जेन्युन पोलिटिकल वा सामाजिक किसिमको इस्युजहरूमा त्यहाँ डिबेट हुँदैन, त्यसकारण उहाँले डिनाइ गर्नु होला, अस्वीकार गर्नुभयो। दोस्रो कारण के होला भने उहाँको आफ्नै एउटा इथिक्स छ। ऋषि धमला जो आफूलाई अति चर्चित पत्रकार दाबी गर्नुहुन्छ, त्यो अमेरिकामा टपरी टाइपका नेपालीहरूले स्थापना गरेको त्यो एउटा के ग्लोबल अवार्ड भन्ने एउटा 3 न 13को अवार्ड लिन पनि जानुभयो भने कुलमानजीले चाहिँ अलिकति सोच्नु पर्थ्यो, उहाँ जस्तो उज्यालो नेपालको प्रवर्तकले त्यसरी एउटा बदनाम व्यक्तिहरूसँग कुम जोडेर अवार्ड लिनुहुन्थ्यो कि हुँदैन भन्ने let's debate, further debate होला। अब यहाँ म विषयवस्तुमा आउन चाहन्छु। खुद ऋषि धमला हार्दिक होटलमा जान्छन्, उहाँलाई चाहनेवाला पत्रकारहरू उहाँको इन्टरभ्यू खिच्नको लागि या त मैदानमा जान्छन्, श्रम मैदानमा होइन, लेबर पार्कमा जान्छन्, या त उहाँले बोलाएको ठाउँमा आउँछन्, जस्तो कि काठमाडौँको उहाँको एप्रोप्रिएट भेन्यू भनेको हार्दिक होटल हो। उहाँले सिधा सिधा यही जवाफ दिनुभयो कि तपाईँसँग स्टुडियोमा गएर बहस गर्ने मसँग समय छैन भनिदिइसकेपछि कि तपाईँ यहाँ आउनु भनेपछि प्रकाश सुवेदी ठुलो ठालु पल्टिएर म त महापत्रकार हुँ, रङ्गपत्रकार हुँ भनेर हर्क साम्पाङज्यूसँग इन्टरभ्यू गर्ने मौकाबाट वञ्चित हुनुभयो। र त्यो तुस उहाँका कहीँ न कहीँ छ र प्रत्येक एपिसोड जसो, प्रत्येक त नभनौँ केही एपिसोडमा उहाँले हर्क साम्पाङज्यूलाई रोस्ट हुने गरी, हर्क साम्पाङज्यूलाई बदनाम गर्ने गरी, हर्क साम्पाङज्यूको उचितो काट्ने गेस्टहरूलाई ल्याउनुहुन्छ, खुइलाउन लगाउनुहुन्छ, भुत्लाउन लगाउनुहुन्छ अनि आनन्द लिनुहुन्छ।
एपिसोडमा
त्यसलाई विलियम सेक्सपियरको भाषामा भन्नुपर्दा स्याडिस्ट आनन्द पनि भन्न सकियो। म प्रकाश सुवेदीज्यूलाई भन्न चाहन्छु, तपाईँले जुन ढङ्गको इन्टरभ्यू गराउनु भयो हर्क साम्पाङज्यूको विषयमा, त्यहाँ एडिट भन्ने कुन चराको नाम हो थाहै छैन। तपाईँले किची किची कैँची काट्नुपर्ने ठाउँमा पनि कैँची लगाउनु भएको छैन, एडिट गर्नु भएको छैन। मैले टप टु बटम त्यो इन्टरभ्यू हेरेँ। दोस्रो कुरो, त्यहाँ 3 न 13को आलु पाडे कुरा गरिएको छ, जसको पुङ पनि छैन, पुच्छर पनि छैन, त्यहाँ रचनात्मकता पनि केही छैन। मलाई बडो दुःख लाग्यो, ताजुब लाग्यो। रामकुमारी झाँक्री त गणतन्त्रात्मक चेतको युवा नेत्री हो नि।
हजुर।
हर्क साम्पाङज्यू जब भनिरहनु भएको छ यो देशमा अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनुपर्छ, जनताबाट निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ भनेर उहाँले भनिरहनु भएको छ। यो कुरो त रामकुमारी झाँक्रीको मनको एजेन्डा होला नि। म समाजवादमा विश्वास गर्छु, म जनवादमा विश्वास गर्छु भन्ने रामकुमारी झाँक्रीले कमसेकम यो सोच्नुपर्छ कि हामीले पार्टी मार्फत यसलाई स्थापित गर्न नसकेको सच्चा लोकतान्त्रिक गणतन्त्रको एजेन्डालाई रामकुमारी झाँक्रीले बोकेर अगाडि बढिरहनु भएको छ, के अरे हर्क साम्पाङज्यूले अगाडि बढिरहनु भएको छ त्यही बोकेर। त त्यसलाई मैले मौन समर्थन गर्नुपर्छ अथवा भोकली गर्दा पनि फरक पर्दैन भन्ने उहाँले किन सोच्नु भएन? अनि अर्को कुरो, उहाँहरू आफूलाई समाजवादी जनवादी भन्नुहुन्छ, इन्क्लुडिङ विजय राईजी जो धरानमा हुनुहुन्छ। म चुनावमा उपनिर्वाचनमा जाँदा त्यतिखेर हर्क साम्पाङज्यू ल्यामलाइटमा उदाइसक्नु भएको थिएन, आफ्नै ठाउँमा काम गरिरहनु भएको थियो। उपनिर्वाचनमा नेकपा एमालेको उम्मेदवारलाई जिताउन आजभन्दा 5-6 वर्ष अगाडि पुग्दाखेरि विजय राईजीसँग सहकार्य हुँदा मलाई यो लागेको थिएन कि किर्तिपुरको सभापति भइसक्या जल्दो बल्दो यङ जेनेरेसनको आशाको केन्द्र बनेको विजय राईजीले यो स्तरमा कुतर्क गर्नुहोला भनेर मैले सपनामा पनि सोचेको थिइनँ। अब अहिले त हर्क साम्पाङज्यूको मेन्टल हेल्थको परीक्षा गर्नु पर्यो भनिरहनु भएको छ उहाँले। ताजुब लाग्यो मलाई। हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको, सर्प बिच्छी गोमन साप सबैको जोखिम मोलेर अगाडि बढिरहेको, श्रम संस्कृति पार्कको उद्घाटन गरी भ्याइसकेको, धरानमा चिल्ला चिल्ला राम्रा राम्रा क्याट्रिना क्याफका गाला जस्ता चिल्ला सडक बनाइसकेको, हरियाली बहार छाइसकेको, एक रुपियाँ करप्सन हुन नदिने आदरणीय जनमेयर हर्क साम्पाङज्यूलाई बदनाम गर्नको लागि उहाँहरू कन्दनी कसरी किन लाग्नु भएको छ? अब हाजिरी जमानीको कुरा यो मलाई लाग्छ एक प्रकारको बेबुनियाद काल्पनिक मनोहर कहानी सिवाय केही होइन। यो कपोलकल्पित भ्रामक तथ्यहीन कुरालाई उहाँहरूले सिरानी हालिरहनु भएको छ। र मैले देखेको हर्क साम्पाङ के भने न खानुहुन्छ न खुवाउनुहुन्छ होला। अब कहिलेकाहीँ मिठो भात खाए होलान्, तरकारी खाए होलान्, भोजन गरे होलान्, श्रमदाताले यत्तिकै त गर्न सक्दैनन्, कुनै स्पोन्सर गयो होला। म आफैले पनि धरानमा गएर, तपाईँहरूलाई थाहा छ भिडियो नै आएको छ, रजिन भाइ जानुभएको थियो, 5-10 हजार रुपियाँ सहयोग गरेकै हुँ श्रमदातालाई, होइन?
होइन, त्यहाँ त यहाँले देखिराख्नु भएको छ, त्यहाँ त जुन दाताहरू हुनुहुन्छ सहयोगहरू विदेशबाट लाखौँ लाख पठाइराख्नु भएको छ। यो चाहिँ तपाईँहरूलाई खाना खानको लागि, यो चाहिँ यहाँनिर त केही सामानहरू किन्नको लागि, र यो खाना खाए बापत कसैले यसलाई खोजी गर्नेवाला छैनौँ, खोजी गर्नेवाला हामी छैनौँ र कसैले पनि खोजी नगर्नु भनेर कागजै गरेर पनि यहाँले देखिएको छ नि त खानको लागिलाई भनेर।
100 होइन, त्यहाँ 2 रुपियाँ पनि अनियमितता भएको छैन। त्यो सरकारी बजेटको दुरुपयोग भएर हाजिरी जमानी पनि गराइएको छैन, हाजिरामा काम पनि लगाइएको छैन। त्यो सबै तपाईँको कपोलकल्पित भ्रामक तथ्यहीन कुराहरूलाई आधार बनाएर भोलि कानुनी कठघरामा घिसारेर ल्याउँछन् भन्ने टाइपको घिनौना अभिव्यक्ति दिनु अगाडि लाजले मुख छोप्नु पर्थ्यो। श्रम संस्कृतिलाई अपमान गर्नेहरू श्रमले शिर निहुराउनु पर्ने दिन आउँछ। किनभने अब रामकुमारी झाँक्रीजीलाई यस्तो लाग्दो हो कि उहाँका जीवनका 3 आयामहरू, 3 डाइमेन्सन मैले निहाल्छु कि पहिलो रामकुमारी झाँक्री कस्तो हुनुहुन्थ्यो पहिलो चरणमा, म तपाईँलाई अलिकति संक्षिप्त कथा बताउँछु। बिङ नोस्टाल्जिक म फ्ल्यासब्याकमा जान्छु। म माओवादीमा हुँदैखेरि रामकुमारी झाँक्रीजीलाई एउटा उत्साहित मञ्च पाउनको लागि आतुर, भाषण गर्नको लागि आतुर, आफूलाई एक्सपोज गर्न चाहने, आफूलाई प्रस्तुत गर्न चाहने एउटा उमेर समूहको हिसाबले हामीभन्दा एक आध वर्ष कान्छी तर प्रतिभाशाली अखिलको विद्यार्थी नेताको रूपमा 55-56 सालमा देखेको हुँ मैले, म माओवादीमै थिएँ। दोस्रोचोटि मैले देख्दा जनआन्दोलनमा टाउको फुटेको त्यो दुर्दान्त दृश्य, हामी पनि निकै चिन्तित भयौँ, हामी पनि भिडेकै हो होइन। उहाँ धेरै हाइलाइट हुनुभयो, सारी सोल्जर्स जस्तो डकुमेन्ट्रीमा काम गर्ने मौका पनि पाउनुभयो, उहाँको धेरै नाम भयो, उहाँले सांसद बन्ने मौका पाउनुभयो। कालान्तरमा त्यही माधव नेपाल पार्टी फुटाएर माधव नेपाललाई साथ दिएर होइन उहाँ मन्त्री हुनुभयो, हात डोहोऱ्याउँदै निर्वाचन आयोगमा जानुभयो, जसले मन्त्री बनायो त्यसलाई नै मरेको सिनुसँग तुलना गरिदिनु भयो। अब हेर्नु त, माधव नेपाल मरेको सिनु जस्तो हो, बोकेर हिँड्न सकिँदैन भन्नुभयो।
अनि
ए बाबा, तपाईँ हिजो कसलाई गाली गर्दै हुनुहुन्थ्यो? सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पनि तपाईँले गाली गर्नुभयो, राष्ट्रपतिज्यूलाई पनि गाली गर्नुभयो, तपाईँले गाली गर्न बाँकी कसैले पनि राख्नु भएन। यस्तो लाग्छ शब्दकोशमा भएका गालीका सबै शब्दहरू चुनेर उहाँले प्रहार गरिरहनु भएको छ र अहिले उहाँको प्रहारको निशाना भनेको रवि लामिछाने, बालेन शाह र हर्क साम्पाङज्यू हुनुहुन्छ। अब कोमल ओलीजीको त म धेरै टिका टिप्पणी गर्न चाहन्न। कम्युनिस्ट पार्टी खास गरी नेकपा एमालेमा पार्टी सदस्यता प्राप्त गरेको 10 वर्षपछि केन्द्रीय कमिटीमा आउने मौका पाउँछ। अब उहाँ विधानभन्दा माथि पुगेर केन्द्रीय सदस्य हुने मौका पाउनुभयो, कुन विधानमा टेक्नुभयो मलाई थाहा छैन।
पाउनुभयो, सांसद पनि हुनुभयो,
सांसद पनि हुनुभयो, अहिले त हुनुहुन्न। अब पहिला जान पाम पाम भन्ने गीत अहिले बजिरहेको छ, तिज आयो होइन, उहाँको हरेक तिजमा त्यो गीत बजिरहेको हुन्छ।
अहिले त हुनुहुन्न।
अब उहाँको सांस्कृतिक स्तर के छ भन्ने कुरोमा म डिबेट गर्न चाहन्न होइन। अब उहाँले अनि सुन्नु न, रामकुमारी झाँक्रीले अनि कोमल ओलीले चाहिँ त्यही गिटार बजाउने होइन भनेर उहाँको अन्डर एस्टिमेट गरेको देखियो।
अब धरानमा अघि तपाईँले भन्नुभयो,
ए बाबा, मामुली बाँदर ठानेर अपमान गरेर छोडिएको हनुमानले पछि लङ्का दहन गरेको छ, याद गर्नुहोला।
र अब अघि तपाईँले भन्नुभएको धरानकै कुरो गर्दाखेरि त्यहाँनिर जति पनि धरानमै अहिलेका जति पनि सांसद हुनुहुन्छ, धरानबाट जितेर पठाएका सांसदहरूले नै अहिले धरानका मेयरलाई गाली गरिराख्नु भएको अवस्था छ, विरोध गरिराख्नु भएको छ। त्यति मात्रै नभएर हर्क साम्पाङले श्रमदान गरेर उहाँ चाहिँ धुस्रो फुस्रो भएर श्रममा गएर पुरै हिलोहरू आफै दलेर उहाँले चाहिँ बेइज्जत गर्नुभयो अरे। धरान मात्रै नभएर धरानको त त्यसै बेइज्जत गर्नुभयो, देशकै बेइज्जत गर्नुभयो अरे उहाँले धरानको हर्क साम्पाङले।
त्यो एउटा कुरो म तपाईँलाई भन्छु, त्यो कुनै श्रमदान नामक फिल्मको सुटिङ होइन जहाँ चाहिँ चट्ट
पुरै त हिलै हुनुहुन्छ उहाँ, धुस्रो त फुस्रो त सबै दल्नु भएको अरे उहाँले।
ए बाबा सुन्नुहोस्, बर्खायाममा हामी यसो बाइकमा हिँड्दा पनि कहिलेकाहीँ सललल्ल हिलो जिउमा आइपुग्छ होइन। तपाईँ जब भिर पाखा पखेरामा जानुहुन्छ, हिलाम्मे हुन्छ, त्यहाँ तपाईँले हिलो दल्नुपर्छ। बाबु साहेबहरू जो लाखौँको गाडी करोडौँको गाडीमा चढ्छन्, एसीवाला सिसाको महलमा बस्छन्, उनीहरूलाई श्रमिकको पसिनाको सुगन्ध के थाहा? उहाँहरूको वर्ग रूपान्तरण भयो। म बारम्बार भन्न चाहन्छु, बारम्बार भन्ने गर्छु कि मैले एउटा उदाहरण दिन्छु। अब रामकुमारी झाँक्रीजीहरू चाहिँ पहिला लोकतन्त्रको सुरुङबाट पस्दाखेरि उहाँहरू जब पस्दै हुनुहुन्थ्यो, साँच्चै रामकुमारी झाँक्री एउटा उद्दाम सपना बोकेको, समाजवादको सपना बोकेको रामकुमारी झाँक्री हुनुहुन्थ्यो। जब मन्त्रीमण्डलको सुरुङबाट निस्किनुभयो, उहाँ त नवउदारवादी सुजाता कोइराला आरजु देउबा पो हुनुभयो, उहाँ त आरजु देउबा जस्तो पो हुनुभयो। त्यस कारणले गर्दाखेरि जब डिक्लास हुन्छ, जब वर्ग रूपान्तरण हुन्छ, कार्ल मार्क्सले भन्नुभएको छ, लेनिनले भन्नुभएको छ, माओ सेतुङले जोड दिनुभएको छ कि वर्गीय विचारबाट विचलित भएपछि मान्छेहरू नवउदारवादी नवपुँजीपति भइसकेपछि उसको सोच्ने स्टाइल फरक हुन्छ, उसलाई गरिबहरूको पसिना गनाउन थाल्छ, ऊ एकदम मगमग बास्नायुक्त अत्तर फ्रेन्च अत्तर छर्केर हिँड्न थाल्छ। अब होला अहिले उहाँहरूको जीवन फेरियो होइन, करोडौँको महल होला, गाडी होला, सबै होला। म यो भन्दिनँ कि ती सब यसो गरेर आर्जन भयो उसो गरेर भन्दिनँ। अब उहाँको उपसचिव लेभलको व्यक्तित्व सब विवाह भएको छ, उहाँको भाग्य बदलियो होला।
होइन, तपाईँले भन्नुभएको मन्त्री भइसकेपछि उहाँले धेरै सम्पत्ति कमाउनु भयो भन्न खोज्नु भएको हो तपाईँको।
म होइन, मैले त्यो पनि भन्न खोजेको छैन, मसँग त्यो प्रमाण छैन, म हल्ला सुनेको भरमा यसै भन्दिनँ। अब के हो हो होइन मलाई थाहा छैन, तर उहाँको पतिदेव अब उपसचिव हुनुहुन्छ, उहाँको जीवन फेरियो। फेरिएपछि हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर काम गरिरहेको, चाहेको भए त्योभन्दा ज्यादा सुविधा लिन सक्ने, करोडौँको गाडीमा चढ्न सक्ने, मलमा बस्न सक्ने हर्क साम्पाङज्यूले चाहिँ आफूलाई कम्युनिस्ट नबनिकन सर्वहारावादी रूपान्तरण गर्नुभएछ। अब रामकुमारी झाँक्रीहरू चाहिँ मार्क्सवाद लेनिनवादको सिद्धान्त घोकेर फेरि पनि उहाँहरू नवउदारवादको डम्फु बजाउन थाल्नु भएछ जस्तो देखियो। अब विजय राईजीको विषयमा त म कुनै टिका टिप्पणी गर्न चाहन्न, किनभने उहाँले आफ्नो वास्तवमा भन्ने हो भने एउटा मर्यादा र एउटा लेभल पनि भुल्नु भएको जस्तो मलाई लाग्यो। त्यो स्तरमा आएर उहाँ जतिको पढेलेखेको किर्तिपुरको सभापति भइसकेका मान्छेले वक्तव्यबाजी गर्नु हुँदैन थियो।
पैसा मान्छे।
उहाँ 20औं 30औं वर्षदेखि राजनीतिमा हुनुहुन्छ। अब जहाँसम्म सुन्नुहोस् है, कोमल ओलीको के कुरा गर्ने, उहाँसँग त राजनीतिक चेतना कति छ भन्ने कुरो त दुनियाँलाई जगजाहेर छ। त्यस कारणले गर्दाखेरि आज हर्क साम्पाङज्यूको नेतृत्वमा बडो बेजोड काम हो, श्रम संस्कृति पार्कको उद्घाटन भएछ। वाह भन्न चाहन्छु म, यति राम्रो छ, यति गजबको छ, वर्षमा करोडौँ रुपियाँ त्यहाँबाट अहिले राजस्व उठिरहेछ
तर श्रम संस्कृति पार्क जुन त उहाँले त्यो जलाधार क्षेत्रमा बनाउनु भएको छ, त्यहाँनिर त्यो बनाउनै हुन्थेन अरे। त्यहाँनिर त्यो बनाएर कति पैसा उठायो, कतिजनाले रोजगार पायो, त्यो श्रम संस्कृति पार्क त्यो जलाधार क्षेत्रमा बनाउने हो र भन्दै हुनुहुन्छ।
होइन। त्यो कुन इन्जिनियर, त्यो कुनै होइन, त्यो कुनै इन्जिनियरले भनेको होइन कि कुनै मान्छेलाई यस्तो लाग्यो कि उसले यसो कल्पनाशील भएर यो सोच्यो, फ्याट्ट भनिदियो, त्यति हो। त्यो खास कुनै इन्जिनियरको परिकल्पना पनि होइन। इन्जिनियरिङ डिजाइन राम्रै छ, सबै ठिक छ। जलाधारको कुरो गर्नुहुन्छ भने काठमाडौँ ठुलो पानी पर्दा डुबानमा पर्छ, अब घर जम्मै भत्काइदिने, त्यसरी हुँदैन। हाम्रो देशको ल्यान्डस्केप नै त्यस्तै छ, ती बनाउनु पर्ने आवश्यकता वा बाध्यता थियो, त्यसकारण बनाउनु भयो। लटरम्म फलफुलहरू फलेका छन्, चराचुरुङ्गीले खान पाएका छन्। म पोहोर जाँदा 60-70% काम कम्प्लिट हुँदा त आहा हा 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 कस्तो राम्रो ठाउँमा आइयो भन्ने हुन्थ्यो भने अहिले त झन् गजब बनेको छ भन्ने मैले सुनेको छु। म एकदम खुसी छु। र हर्क साम्पाङ जस्तो प्रतिभालाई होच्याउने, खसाल्ने, गिराउने, लडाउने, छिर्के हान्ने, पेलपाल जेलजाल ठेलठाल गर्ने यो काम नगरौँ। खुद हाम्रो डाक्टर सुरेन्द्र केसी जस्तो एउटा बौद्धिक व्यक्तिले पनि होइन तालिबानी जस्तो स्वभाव छ भन्नुभयो।
देख्नुभयो होला उहाँले।
अब म त इटरीबाटै फर्किनुपर्छ कि क्या हो भन्नुभयो। महावीर पुन जसले तपाईँलाई थाहा छ साँच्चै नै किताब बेचेर करोडौँ रुपियाँ उठाइसक्नु भएको छ।
लुटिराख्नु भएको छ अरे उहाँले।
अब उहाँले लुट्नु भएको छ भन्नुभएको छ, तर उहाँले वीरगन्जको कृषि औजार कारखानाको निम्ति त्यो पैसा जम्मा गरिदिएँ भन्ने दाबी गर्नुभएको छ। खै
त्यति मात्रै नभएर उहाँलाई अहिले जुन आँखाको डाक्टर होइन सन्दुक रोहित विश्वले उहाँलाई चिनिराखेको छ, कत्रो कत्रो अवार्ड पाउनुभएको छ। उहाँ अहिले आफ्नो तरिकाले कुनै राजनीतिक मात्रै नभएर कुनै पनि क्षेत्रमा हात नहालिकन, एक वचन नबोलिकन उहाँ काम गरेर देखाइराख्नु भएको छ। उहाँको कामले चिनिरहेको छ। उहाँलाई शुद्ध हिलो छ्याप्ने काम गरिराख्नु भएको छ, उहाँलाई शुद्ध विरोध गर्ने काम भइरहेको छ।
त्यस्तो नगरौँ, किनभने हो म भन्छु कि महावीर पुनले रोमन म्याग्सेसे विजेता हो, रोमन के अरे हाम्रो महावीर पुनजी पनि सन्दुक रोहित पनि भारत दत्त कोइराला हुनुहुन्थ्यो, महेश चन्द्र रेग्मी, उहाँहरूले जित्नु।
हेर्नुहोस् त।
म यति भन्न चाहन्छु कि हो भोलि पब्लिकलाई इमोसनल ब्ल्याकमेलिङ गरेर मेयर साहबको अधिकारलाई पनि दुरुपयोग गरेर ब्ल्याकमेलिङ गरेर प्रोपोगान्डा गरेर यदि साँच्चै करोडौँ रुपियाँ उठाएर आफ्नो मोजबस्तीको बिल भरेको हो भने, आफ्नो सम्पत्ति जोडेको हो भने यो भूमिमा महावीर पुन जस्तो आलोचनाको पात्र दोस्रो हुनै सक्दैन। तर त्यो त केही छैन, उहाँले त त्यस्तो गरे देखिँदैन, उहाँले जेब भरेको देखिँदैन, उहाँले करोडौँको गाडी करोडौँको बङ्गला जोडेको देखिँदैन।
भएको पैसा सबै लगेर।
त्यस कारणले गर्दाखेरि उहाँ पनि आखिर श्रम संस्कृतिलाई माया गर्ने र वीरगन्जमा एउटा औद्योगिक पार्क बनाउनुपर्छ र त्यहाँ कृषि औजार कारखाना पुनर्स्थापना गर्नुपर्छ, रुग्ण भइसकेको उद्योगलाई पुनः सुचारू गर्नुपर्छ भनेर उहाँले मनसा वाचा कर्मणा मन वचन कर्म धनले सबै समर्पित भएर काम गरिरहनु भएको छ। उहाँलाई अगाडि बढ्न पनि म हौसला दिन्छु।